Has two parts. Have two parts, दुईटा यसको पार्ट्स हुन्छ। एउटा पार्ट भनेको चाहिँ if clause हुन्छ, जुन चाहिँ इफबाट सुरु भएको हुन्छ। अर्को चाहिँ मेन क्लज हुन्छ, अर्को मेन क्लज हुन्छ। सो if क्लजले it describe a possible situation. It describe a possible situation and main clause describes the consequences. यसको परिणाम हुन्छ नि हैन, परिणाम के चाहिँ हुन्छ त भनेर चाहिँ मेन क्लजले डिफाइन गर्छ भनेर भयो है। अब फर्स्टमा क्लज भनेको के हो भनेर हेरौँ। सो क्लजमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट क्लज भनेर हुन्छ। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट। तपाईले डिपेन्डेन्टमा जाने भनेर सुन्नुभएको छ नि हैन। सो डिपेन्डेन्ट भनेको अरूमा भर पर्ने हैन। जस्तै if it rains, I will meet you tomorrow भनेर भने, tomorrow भनेर भने। अब यसमा दुईटा क्लज छ, एउटा if it rains, अर्को I will meet you tomorrow भनेर छ। If it rains भनेर मैले भने, यदि पानी पर्यो भने भयो, then what छैन नि त, मैले चाहिँ यति मात्रै भने रे, if it rains भने यसको पुरा मिनिङ हुँदैन। That's why यसलाई चाहिँ डिपेन्डेन्ट क्लज भनेर भनिन्छ। I will meet you tomorrow, तपाईले यो राख्नुस् नराख्नुस् हैन, I will meet you tomorrow, म तिमीलाई भोलि भेट्नेछु, यसको त प्रपर मिनिङ हुन्छ नि त, हो त्यही भएर यसलाई चाहिँ इन्डिपेन्डेन्ट क्लज भनेर भनिन्छ। आफै रहन सक्छ, आफ्नै यसको चाहिँ एक्जिस्टेन्स हुन्छ, एक्लै आउँदा पनि मिनिङ हुन्छ भनेदेखि यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट क्लज भनेर भन्छौँ। होइन के त यसको चाहिँ मिनिङ अर्कोमा डिपेन्ड हुन्छ भनेदेखि त्यो चाहिँ डिपेन्डेन्ट क्लज भनेर हुने है। यो चाहिँ इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज भनेर भनियो। अब कन्डिसनल सेन्टेन्सलाई है डिग्री अफ प्रोबाबिलिटी अनुसार चाहिँ हामीले चार भागमा डिभाइड गर्न सकिन्छ भनेर छ। डिग्री अफ प्रोबाबिलिटी भनेको कतिको हुन्छ त भन्नको लागि है। जेरो कन्डिसनल सेन्टेन्स भनेको अलि धेरै हुन्छ प्रोबाबिलिटी, फर्स्ट कन्डिसनल सेन्टेन्स अलि थोरै हुन्छ, यस्तै गरी थोरै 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 हुँदै हुँदै थर्ड कन्डिसनल सेन्टेन्स चाहिँ हुँदै हुँदैन, हाइपोथेटिकल हुन्छ भन्ने कुरा आउँछ। हाइपोथेटिकल भन्दा पनि त्यो चाहिँ हामीले चाहिँ गर्नै मिल्दैन भन्ने कुरा हुन्छ है त। अब यसलाई तपाईँले zero conditional sentence, first conditional sentences भनेर पढे पनि हुन्छ, अथवा सिम्पली त्यो नामतिर नगइकन एउटा अन्डरस्ट्यान्डिङमा पढ्यो भने पनि it's enough है त। ल ठिक छ। सो फर्स्टमा हामी हेरौँ जेरो कन्डिसनल सेन्टेन्स भनेर छ है, यसको टाइप हो जेरो कन्डिसनल सेन्टेन्स। अब यसमा है तपाईले मेन कुरा मार्क्स ल्याउनु छ भनेदेखि बुझ्नु पर्यो, घोक्नु पर्यो यसको रुल है, फर्मुला धेरै छैन, चारवटा जति छ त्यति पढ्यो भने पुग्यो। होइन यसलाई युज गर्नु छ डेली लाइफमा भनेदेखि चाहिँ यसको हरेक कन्डिसनल सेन्टेन्सेसहरू बुझ्नै पर्ने हुन्छ है त। सो जेरो कन्डिसनल सेन्टेन्समा के चाहिँ हुन्छ त भन्दाखेरि यदि if क्लजसँग सिम्पल प्रेजेन्ट टेन्स आउँछ, अरू प्रेजेन्ट टेन्सलाई के सिम्पल प्रेजेन्ट टेन्स आउँछ भनेदेखि मेन क्लजमा पनि प्रेजेन्ट टेन्स आउँछ, प्रेजेन्ट टेन्स आउँछ। अब प्रेजेन्ट टेन्समा त भर्ब 1 भर्ब 5 प्लस सब्जेक्ट वाला है, भर्ब 1 भर्ब 5 प्लस सब्जेक्ट वाला, यता पनि भर्ब 1 भर्ब 5 प्लस सब्जेक्ट वाला। अब यसलाई नेगेटिभ पनि गर्न मिल्छ है। जस्तै अब एक्जाम्पल हेरौँ है, If you heat water at 100 degrees Celsius, It boils भनेर भने। If you heat water at 100 degree Celsius, it boils भयो। यदि तिमीले 100 डिग्री सेल्सियसमा पानी ततायो भने यो उम्लन्छ भनेर है। Or next, if it rains, the grass gets wet. यदि पानी पर्यो भने घाँस भिज्छ भनेर भयो है। सो यो जेरो कन्डिसनल सेन्टेन्स चाहिँ हुन्छ हैन, यो चाहिँ मोस्ट लाइकली टु ह्यापन। तपाईँले कन्डिसन जे नै राख्नुहोस् रिजल्ट त्यही नै हुन्छ भन्ने कुरा हुन्छ जेरो कन्डिसनल सेन्टेन्समा। हामीले जेरो कन्डिसनल सेन्टेन्स कहाँ युज गर्ने हो त भन्दाखेरि युनिभर्सल ट्रुथको लागि, जेनरल ट्रुथको लागि, साइन्टिफिक फ्याक्टको लागि, साइन्टिफिक फ्याक्ट्सको लागि हामीले चाहिँ यो के त SCIENTIFC okay scientific फ्याक्टको लागि हामीले जेरो कन्डिसनल सेन्टेन्स युज गर्छौँ हैन। अर हेर्नुहोस् त, simple present, simple present. If it rains, the grass gets wet. Simple present, simple present. Next is, okay, अर्को एउटा example. Babies cry if they are hungry. Babies cry if they are hungry. यो चाहिँ जेनरल ट्रुथ भयो, अरू कारणले पनि रोला, तर babies cry if they are hungry भनेर भयो है। अब तपाईँले यो if clause अगाडि लेख्नुहुन्छ भनेदेखि यहाँ कमा दिएर मेन क्लज लेख्नु पर्यो, होइन? तपाईँले अगाडिपट्टि मेन क्लज लेख्नुहुन्छ भनेदेखि यो चाहिँ डिपेन्डेन्ट क्लज चाहिँ पछाडि लेख्नुहुन्छ, कमा चाहिएन है त। सो यो चाहिँ जेरो कन्डिसनल सेन्टेन्स भयो, सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट। अब यसमा कसैलाई केही इक्जाम्पल थप्न मन छ भने भन्नु होला। कोही छ इक्जाम्पलहरू थप्ने?
If we heat ice, it melts.
Yes, if we heat ice, it melts. Very good. If we heat ice, it melts. Okay. So second is first conditional sentences.
Boil water, it changes into steam.
Yes, if we boil water, it changes into steam. Very good. Okay, first conditional sentence. That's all. So first conditional sentence को structure हेरौँ है। So if clause मा के लाग्छ त? Simple present लाग्छ, सिम्पल प्रेजेन्ट लाग्छ and main clause मा सिम्पल फ्युचर लाग्छ, सिम्पल फ्युचर लाग्छ है। पोजिटिभ नेगेटिभ दुवै हुन सक्यो। यो भनेको verb 1 verb 5 plus subject, यो भनेको will, shall plus can, may plus verb 1 भनेको हुन्छ है। Won't, can't, may not plus verb 1 पनि हामीले गर्न सक्छौँ है, नेगेटिभ पनि हुन सक्छ। यसको के example, if I win the lottery, I will buy a new car भनेर भन्नु। Next, if you study hard, you will pass the exam. है यहाँ चाहिँ फेरि if you study hard, you pass the exam, if I win the lottery, I buy a new car, यो चाहिँ भएन है। मिनिङ पनि बुझ्नु पर्यो। माथि चाहिँ युनिभर्सल ट्रुथ छ, जेनरल ट्रुथ त हुन्छ नै भन्ने हुन्छ नि त। That's why हामीले माथि चाहिँ सिम्पल प्रेजेन्ट सिम्पल प्रेजेन्ट लेख्यौँ। अब यो फर्स्ट कन्डिसनल सेन्टेन्स चाहिँ बुझ्नु पर्यो। हामीले कसरी बुझ्ने त भन्दाखेरि so if clause expresses a situation. If क्लजले चाहिँ कुनै पनि सिचुएसनलाई एक्सप्रेस गर्छ। यदि मैले लोटरी जितेँ भने के त भन्दाखेरि कुनै पनि outcome it is likely to happen भनेर भनिन्छ, राइट?
The outcome is likely to happen in future. In future, तर not sure, not guaranteed. यो चाहिँ ग्यारेन्टी हुँदैन, प्रोबाबिलिटीको कुरा भयो। That's why हामीले यो युज गर्छौँ। तर हुँदै हुँदैन भन्ने पनि हुँदैन। मैले चाहिँ लोटरी किने, मलाई चाहिँ पर्दै पर्दैन भन्ने त हुँदैन नि। मसँग थोरै चान्स होला लोटरी पर्ने, तर पर्न सक्छ। पर्यो भने चाहिँ म किन्छु भन्ने त भयो नि है। सो इन the future, फ्युचरमा केही कुरा हुन सक्ला, something is likely to happen. Likely to happen भनेको हुन सक्ला हो। त्यस्तो केसको लागि चाहिँ हामीले यो टेन्स युज गर्छौँ भनेर भयो। ल अर्को, यदि म बिरामी भएँ भने म भोलि स्कुल जान्न। अब लाइक बिरामी नै हुँदिनँ भन्ने त हुँदैन नि होइन, रातारात जे पनि हुन सक्छ। So if I feel sick tomorrow, I feel sick tomorrow, I will not go to school. I will not go to school भनेर भन्नुहोस्। ल अब यसमा थप्नुहोस् त, यसको स्ट्रक्चर बुझ्ने त भइहाल्यो, तर कहाँ युज गर्ने भन्ने कुरा पनि तपाईँले थाहा हुनुपर्छ है। ल अर्को इक्जाम्पल थप्नुहोस् छिटो छिटो छिटो, तपाईँले जति छिटो।
If you work hard, you will get well marks.
ल फेरि एकचोटि लक्ष्मी।
If you work hard, you will get well marks.
Yes, अनि सेम त भयो त। If you study hard, you will, okay fine. If you work hard भनेको हो, you will get good marks.
हजुर sir.
उस्तै उस्तै भयो त। नेक्स्ट, नेक्स्ट अर्को
If you ask me, I will help you.
कसले? Yes, यदि तिमीले सोध्यौ भने म तिमीलाई सहयोग गर्नेछु हैन। उसले सोध्न सक्ने त चान्स छ नि त। If you ask me, I'll help you. ठिक छ है त। यसको स्ट्रक्चर त बुझ्ने, तर यसको मिनिङ पनि बुझ्नु पर्यो है। Okay, next, second conditional sentence. So second conditional sentence को स्ट्रक्चर के हुन्छ कसैलाई थाहा छ? If plus simple past आयो भनेदेखि मेन क्लजमा के चाहिँ हुन्छ त? Would,
Would, could, might plus verb one.
could, might plus verb one भनेर जस्तै verb हैन। If you bought a bike, if you bought a bike, you could go on a ride. तिमी चाहिँ राइडमा जान सक्छौ। If she saw a snake, she would be terrified. She would be terrified. अर्को, if I were a bird, I would fly in the sky. If you bought a bike, you could go on a ride. यदि तिमीले बाइक किन्यौ भने तिमी राइडमा जान सक्छौ। If she saw a snake, she will be terrified. She will be mortified. यदि उनले सर्प देखिन् भने उनी धेरै डराउनेछिन्। If I were a bird, I will fly in the sky. यदि म चरा भएको भए म आकाशमा उड्ने थिएँ भनेर भयो है। अब यसको यो त भयो, अब यसको युज कहाँ गर्ने त भनेर हुन्छ है। So this statement shows a hypothetical situation.
हाइपोथेटिकल भनेको चाहिँ not real. अब यो कुरा रियल पनि हुन सक्छ, but is not real हैन। पोसिबल त पोसिबल, तर if I were a bird, यदि म चरा भएको भए भन्ने कुरा अब त पोसिबल छैन नि हैन। यो चाहिँ के त इमेजिनेटिभ कुरा भयो है। यो चाहिँ it's like unlikely to happen नै भयो है, अनलाइकली टु ह्यापन बस, बट यसको चाहिँ पोसिबल रिजल्ट चाहिँ हामीले भन्ने भयौँ है। Okay, it is possible but very unlikely. Okay, so this is second conditional sentence. अब यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के चाहिँ छ त भन्दाखेरि यो वेयरको कुरा है, धेरै ठाउँमा झुक्क्याउँछ। So if I were a bird, हामीले त आईसँग वाज लाग्छ भनेर भनेका थियौँ, तर second conditional sentence verb to लेख्नु पर्नेछ। यदि एक्जुलरी भर्ब बी भर्ब राख्नु पर्नेछ, वाज वेयर राख्नु पर्नेछ, जहिले वेयर राख्ने, he C इटसँग पनि। If he were a bird, he would fly in the sky भनेर यसरी भन्न सकिन्छ। कि त यदि म तिमी भएको भए भनेर पनि भन्न त सकिन्थ्यो नि हैन। If I were you, यदि म तिमी भएको भए म पोखरा जान्थेँ। If I were you, I would go to Pokhara. I would go to Pokhara.
If I were the Prime Minister of Nepal, I control the corruption.
Yes, I would control the corruption. If I were the Prime Minister, I would control the corruption.
Sir, I have a doubt.
भन्नुहोस् न।
Number फोरमा होइन, तपाईँले "If he were a bird, I will fly in the sky" को जग्गा "He will fly in the sky" हुन्छ, होइन?
हुँदैन नि,
किन?
यहाँनिर अगाडि verb to छ नि त। If he were a bird, यहाँनिर verb to past आयो, सिम्पल पास्ट आयो भनेर would, could, might plus verb one राख्ने, आँखा चिम्ली है, that's fine. Next, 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 next. So second conditional sentence चाहिँ हामीले एडभाइस दिनको लागि पनि युज गर्न सकिन्छ। जस्तै यदि म तिमी भएको भए म पोखरा जान्थेँ। अब लाइक कोहीले भन्यो मलाई एकदमै टाउको दुखिरहेको छ भनेर भन्यो। अब मैले भने यदि म तिमी भएको भए म चाहिँ औषधि खान्थेँ, एस्पिरिन खान्थेँ भनेर मैले भने। If I were you, I would take an aspirin. I would take an aspirin भनेर यसरी भन्न सक्छु है। यो चाहिँ हामीले सजेसन दिनको लागि पनि युज गर्न सक्छौँ। And the final third conditional sentence. Third conditional sentence भनेर छ। अब थर्ड कन्डिसनल सेन्टेन्स हुने चान्स चाहिँ इम्पोसिबल हुन्छ है। It talks about impossible past event. यो चाहिँ बुझ्नुहोस् है, इम्पोसिबल पास्ट इभेन्टको लागि युज हुन्छ। जस्तै अब यसको फर्स्टमा स्ट्रक्चरबाट सुरु गरौँ। So if plus past perfect, if plus past perfect हुन्छ if क्लजमा, and then main क्लजमा could, would, might plus have plus verb 3 हुन्छ। Past perfect भनेको had plus verb 3 भनेर भयो, right? Okay, so let's see some examples. If you had studied harder, you would have passed the exam. You would have passed the exam. Or if he had enough, okay, if he had had enough money, if he had had enough money, He would have bought that house. Sorry, B-O-U-G-H-T, bought that house. Last one. If they'd gone by bus, they would have arrived much later. Okay, ल मैले यति गरेँ है त। So let's see. If you had studied harder, you would have passed the exam. यदि तिमीले मेहनतले पढेको भए तिमीले एक्जाम पास गर्ने थियौ। यसको मिनिङ के छ भयो थाहा छ, तिमीले फेल गरिसक्यौ, यो चाहिँ पास्ट इभेन्ट भयो। अब पास्ट इभेन्टलाई चाहिँ तिमीले यस्तो गरेको भए चाहिँ अहिले प्रेजेन्टमा अर्को आउटकम आउँथ्यो भन्नको लागि चाहिँ we use this structure. जस्तै if he had had enough money, he would have bought that house. यदि उसँग पर्याप्त पैसा भएको भए उसले त्यो घर किन्ने थियो, तर छैन र किनेन भन्ने चाहिँ अटोमेटिकली मिनिङ लाग्ने भयो। They had gone if they would have, sorry, if they had gone by bus, they would have arrived much later. यदि उनीहरू बसबाट गएको भए उनीहरू झन् छिटो आइपुग्ने थिए भयो, तर उनीहरू आइपुगेनन्, अर उनीहरू बसबाट गएनन् भन्ने कुरा चाहिँ अटोमेटिकली थाहा हुनु पर्यो है। यो चाहिँ इम्पोसिबल टु चेन्ज। जस्तै एउटा मैले इक्जाम्पल दिएँ। So we have our friend Ram. So Ram had accident, उसको चाहिँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर he died, ठिक छ। उसले हेलमेट लगाएको थिएन, हेलमेट लगाएको थिएन एन्ड then head इन्जुरीले he died. अब तपाईँले भन्नु पर्यो यदि उसले हेलमेट लगाएको भए उसको मृत्यु हुँदैन थियो, ऊ बाँचिरहेको हुन्थ्यो भनेर भन्नु पर्यो, तर एक्चुअलमा त he is dead. अब तपाईँले इम्पोसिबल कुरा गर्नु पर्यो। If he had worn the helmet, if he had worn the helmet, if he had worn the helmet, he would have been alive, he would have been alive भनेर यसरी एड गर्न सकियो। ल तपाईँहरूले कुनै सेन्टेन्सहरू एड गर्नुहोस्, भन्नुहोस् भन्नुहोस्, छिटो छिटो केही छ एड गर्नुपर्ने? केही छैन। ओके, सो अब यसको लागि चाहिँ तपाईँले यसरी बुझ्दाखेरि बेटर भयो हैन। यो चाहिँ के त इम्पोसिबल पास्ट इभेन्टको लागि हुन्छ, सरी हुन्छ भन्ने, यो चाहिँ हाइपोथेटिकल कुराको लागि हुन्छ, पोसिबल त छ तर एकदमै चाहिँ अनलाइकली इमेजिनेटिभ कुराको लागि। Then first conditional sentence भनेको हुन सक्छ भन्नको लागि, र जेरो कन्डिसनल सेन्टेन्स त युनिभर्सल ट्रुथ साइन्टिफिक फ्याक्ट हुन्छ नै भन्नको लागि हामीले युज गर्छौँ भनेर यसरी बुझे पनि भयो। होइन, तपाईँलाई यो केही बुझ्नु छैन, मलाई चाहिँ एक्जाममा जे आउँछ त्यो चाहिँ मलाई गर्नु पर्यो, मिल्नु पर्यो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ रुल मात्रै पढ्ने। जस्तै इफसँग सिम्पल प्रेजेन्टमा लेख्छु है, सिम्पल प्रेजेन्ट आयो भनेदेखि एउटा भनेको सिम्पल प्रेजेन्ट आउँछ कि त सिम्पल फ्युचर आउँछ, सिम्पल फ्युचर आउँछ। सिम्पल प्रेजेन्ट भनेको युनिभर्सल ट्रुथ, जेनरल ट्रुथको लागि आउँछ। अब सिम्पल फ्युचर भनेको यदि फ्युचरमा केही कुरा हुनेवाला छ, लाइकली टु ह्यापन हुन सक्छ भन्नको लागि सिम्पल फ्युचर आउँछ भन्ने। अर्को इफसँग भर्ब टु आयो, सिम्पल पास्ट आयो, इफसँग भर्ब टु आयो भनेदेखि यतापट्टि के चाहिँ हुन्छ त, अब यही सिम्पल फ्युचरको सम्झिने वुड, could, should, right. अब यसमा क्यान र मे पनि भयो। So would, could, might plus verb one आउँछ भनेर सम्झिने हैन। अब if plus past perfect आउँछ भनेको ह्याड प्लस भर्ब थ्री आउँछ भनेदेखि अब would, could, might plus Have plus verb 3 आउँछ भनेर यति कुरा सम्झिए पनि पुग्छ है तपाईँलाई चाहिँ। एक्चुअल मिनिङमा जानु छैन भनेदेखि, तर मिनिङ बुझेर गर्दाखेरि चाहिँ it will be very better है त। सो यति कुरा भयो।